मुलुकमा भौगोलिक विकटताले गर्दा विकासका पूर्वाधार सबै क्षेत्रमा समान रूपले पुग्न सकिरहेका छैनन्। हालसम्म पनि भौगोलिक हिसाबले सुविधा सम्पन्न स्थानमा मात्रै उद्योग कल कारखानाको सञ्चालन, प्रविधिको उपयोग, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन लगायत अन्य विकासका गतिविधिहरू देख्न सकिन्छ। मुलुकका दूरदराजका क्षेत्रमा अन्य विकासका गतिविधिसँगै वित्तीय सेवा विस्तार हुन सकेको छैन। त्यस्तै भौगोलिक विकटताकै कारणले वित्तीय सेवाको पहुँचबाट टाढा रहेका पिछडिएका अति विपन्न समुदायसम्म वित्तीय सेवा विस्तार गर्ने हेतुले वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले सेवा विस्तारका लागि कार्य गर्दै आइरहेको छ।
वित्तीय पहुँच अभिवृद्धि आयोजना चाहिँ UNDP र UNCDF को वित्तीय सहयोगमा राष्ट्र ब्याङ्कले चाहिँ सञ्चालन गरेको आयोजना हो। र यसमा चाहिँ हामीले जिल्लाहरू छान्दाखेरि कम पहुँच भएको र अति कम पहुँच भएको जिल्ला दुईटा वर्गमा विभाजन गरेका छौँ। र कम पहुँच भएकोलाई चाहिँ नन प्रायोरिटीमा र अति कम पहुँच भएकोलाई प्रायोरिटी डिस्ट्रिक्टमा चाहिँ वर्गीकरण गरेर अनि वित्तीय के अरे लघु वित्तीय संस्थाहरूसँग हामीले चाहिँ पर्फर्मेन्स बेस्ड एग्रिमेन्ट गरेर अनि यो चाहिँ सञ्चालन गरेका छौँ।
गत लगभग 2 वर्षको दौरानमा चाहिँ राम्रै सँग त्यो गर्न सके जस्तो लाग्छ। लगभग अहिले चाहिँ 64वटा जिल्लामा हामीले सहयोग गरेको संस्थाहरू मार्फत सेवाको विस्तार भएको छ। जबकि ती संस्थाहरूले चाहिँ जम्मा 48वटा जिल्लामा मात्रै काम गरिराखेको थिए हामीसँग काम गर्न सुरु गर्नुभन्दा पहिला। र अहिले चाहिँ उहाँहरूको सेवा चाहिँ 64वटा जिल्लामा पुग्नु भनेको चाहिँ एउटा 2 वर्षको दौरानमा ठुलै अचिभमेन्ट हो जस्तो लाग्छ होइन। त्यसमा पनि अनि हामीले यदि भिडिसीको कुरा गर्ने हो भने चाहिँ हामी 2091वटा भिडिसीमा पुगिसकेका छौँ। र हामीले चाहिँ हाम्रै सहयोगबाट लगभग 111वटा नयाँ शाखाहरूको विस्तार पनि भयो। र हाम्रो सहयोगको कारणले गर्दाखेरि नै अहिले चाहिँ लगभग 11,40,000 नयाँ क्लाइन्टहरू भन्छन् होइन, नयाँ व्यक्तिहरूले चाहिँ पहुँच पाउनु भएको छ। तिनीहरू मध्येमा पनि विशेष गरेर चाहिँ हाम्रै सहयोगले डाइरेक्टली चाहिँ 2,68,000 जतिले चाहिँ सेवा पाउनु भएको छ।
वित्तीय सेवा पाउन नसकिरहेका जनतासम्म वित्तीय सेवाको पहुँचलाई विस्तार गर्न EAFS प्रोजेक्टले अभियानकै रूपमा स्थानीय लघु वित्तीय संस्थाहरूलाई वित्तीय एवं प्राविधिक सहयोग गर्दै आइरहेको छ। यो सहयोगबाट त्यस्ता संस्थाहरूले अति विपन्न वर्गका परिवार तथा ससाना व्यापार व्यवसायमा लागेका जनता, जसमा विशेष गरी महिला समुदायमा वित्तीय सेवा पुर्याउन सजिलो भएको छ।
त्यो सबै पार्टनरहरू चाहिँ अहिले हाम्रो अब हुन त उनीहरू अहिले जुन पार्टनरहरू छन् नेपालका माइक्रो फाइनेन्स सेक्टरका मेन प्लेयरहरू पनि तिनीहरू नै हुन्। अहिले अब हामीले चाहिँ यस आयोजनाले 64 जिल्ला चाहिँ कभर गरिसकेका छौँ र त्यसमध्ये पनि 29 जिल्ला चाहिँ प्रायोरिटी जिल्लामा पर्छ भने 35 जिल्ला चाहिँ नन प्रायोरिटीमा पर्छ र यसले चाहिँ एकदम राम्रो काम गरेको छ।
91% त महिलामा पहुँच गएको छ हामीले जति पनि कामहरू गरेका छौँ होइन। त्यस्तै गरेर 15% जति चाहिँ दलित समुदायमा गएको छ भने झन्डै 37% चाहिँ जनजाति समूहमा गएको देखिन्छ। त्यस कारण हामीले सकेसम्म पुर्याउन खोजेकै हो र यी समुदायका व्यक्तिहरूमा चाहिँ बढी गरिबी पाएको छ होइन। हाम्रो अहिलेको जीवनस्तर जुन भर्खर जीवनस्तरको NLSS भन्छन्, सर्वे आयो, सर्वेक्षणको रिजल्ट आएछ, त्यसले पनि धेरै गरिबहरू चाहिँ यी समुदायबाट आएको भनेर देखाएको छ। र सहरी र के अरे ग्रामीण क्षेत्रको जुन ग्याप हो त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जाने हो भने डेफिनेटली कुनै पनि आयोजनाले ग्रामीण क्षेत्रलाई नै फोकस गरेर जानै पर्छ।
लघुवित्तीय संस्थाहरूले सेवा नपुगेको क्षेत्र, जाति, वर्ग र समुदायमा सेवा विस्तारका लागि नयाँ शाखा खोल्न सफल भएका छन्। यस्तो शाखा विस्तारले त्यहाँका पिछडिएका वर्गमा वित्तीय सेवा उपभोगको अवसर सृजना गरेको छ भने आय आर्जनको बाटो पनि खोलिदिएको छ। यसबाट स्थानीय तहमा नै स्वरोजगार सृजना भएको छ।
सब नेपालबाट निकालेको चाहिँ मैले अब सुरुमा चाहिँ प्रति व्यक्ति 20,000को दरले मात्रै ऋण दिने भएकोले मलाई 20,000ले चाहिँ नपुग्ने भएर दुईजनाको नामबाट जम्मा 40,000 निकालेँ। अनि त्यसमा चाहिँ अब यो कस्मेटिक पसल राखेको छु। अनि अब यो पसलबाट अब महिना महिना महिनामा अब किस्ता तिरेर जे होस् अलिअलि घर खर्च चल्छ।
वास्तवमे हमरा घर व्यवहार लागल महिला सब छलियै, कथियो नहि जानै छलियै, कथियो नहि। ठ्याक्क अपन बाल बच्चाके जतना स्याहार करेला छलै ओतनिके करी अपन श्रीमानके भात सात पकाइ यताउति घर व्यवहारमे कथियो नहि जानै छलियै। तर अखने ना फॉरवर्ड संस्था एलै तऽ वास्तवमे हमरा के केना ला करके जाने लागलियै। आ 15 दिनमे बचत होइ छै, एतेना 1-1.5 घन्टा समथिंग महिला सब सङ्गे छलफल करै छियै, यताउति बोलै छियै कहिके तोहर अवस्था स्थिति केना कहिके, तोहर अवस्था स्थिति एना ऊपर माथे हेले जाइ छौ, मतलब असल ते विकास करले जाइ छी कहिके, एनाहिं एनाहिं देख सिखा करते करते कहिके हमरा योके देख सिखा और झन सब बहुत बहुत झन सब सभे कोइ मेल मिलाप से एना महिला सब आबै छी बचत करेला।
यस समूहले चाहिँ हामीलाई धेरै कुरा सिकाउनु भएको छ उहाँहरूले। त्यही कसैले चाहिँ सिक्नु भएको छ भने होइन, साथै यसको यो संस्थाबाट ऋण लिएर कसैले चाहिँ राम्रो व्यवहार गर्नुभएको छ भने, कसैले चाहिँ नराम्रो व्यवहार गरेर कसैले चाहिँ पैसा होइन नतिर्ने पनि गर्नुभएको छ। तर अहिलेसम्म चाहिँ हामीलाई गर्न सक्ने क्षमता भएकोलाई चाहिँ राम्रो भइरहेको छ। हामीले चाहिँ यस संस्थाबाट हामीले पहिला सामुदायिक भनेर चलाएको थियौँ होइन। सरहरू आफै आउनुहुन्थ्यो, आफैले सबैले मिटिङ गराउनु भयो। हामी सबै साथीहरू मिलेर मिटिङमा बस्यौँ, तालिम लियौँ 7 दिनसम्म होइन। अनि हामीले तालिम लिएर सबैजना सफल भयौँ र ऋण पनि चलायौँ, बचत पनि गऱ्यौँ।
ब्याङ्किङ एवं वित्तीय सेवाको पहुँच विपन्न जनतामाझ पुर्याउनकै लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू दशकौंदेखि कार्यरत छन्। यस्ता संस्थाहरूबाट सीमित मात्राले सेवा पाइरहेका छन्। आजको विश्वमा वित्तीय पहुँचलाई सबै तह र तब्कासम्म पुर्याउन नितान्त आवश्यक छ।
माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू त अब सबैजसो प्राइभेटली रन छन् होइन, प्राइभेट संस्थाहरू हुन् भने उनीहरूले आफ्नो क्षमताले चाहिँ कतिसम्म जान सक्छन् त? आखिर उनीहरूले त केही न केही नाफा हुने किसिमले नै काम गर्न पर्छ। तर रिमोटमा जाँदाखेरि खर्च एकदम धेरै लाग्ने र रिस्क पनि धेरै हाई हुने हुनाले उनीहरूले चाहिँ एउटा जोखिम कोष जस्तो होइन, जसले चाहिँ उनीहरूको खर्चको केही प्रतिशत भए पनि एउटा ग्यारेन्टी लिइदिन्छ, अथवा उनीहरूलाई घाटा लाग्यो भने पनि त्यस कोषबाट उनीहरूले चाहिँ केही न केही हिसाबले त्यसमा उनीहरूले सहयोग पाउन सक्छन्, राहत पाउन सक्छन् भन्ने खालको कुराहरू चाहिँ छलफलमा धेरै ल्याउनु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूलाई चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। त्यो भइदियो भने चाहिँ सायद प्राइभेट सेक्टरसँगको एउटा सहकार्यमा चाहिँ हाम्रो यो वित्तीय सेवालाई चाहिँ इभन रिमोट रिमोट जिल्लाहरूमा पनि लग्न सकिन्छ होला।
वित्तीय सेवाबाट वञ्चित रहेका दूरदराजका जनतामा व्यावसायिक ब्याङ्किङ भन्दा पनि लघुवित्तीय सेवाका माध्यमबाट वित्तीय सेवा विस्तार गर्नका लागि सरकार लगायत गैरसरकारी संस्थाहरू यसतर्फ उद्यत रहेका छन्। यसलाई नै अझ प्रभावकारी रूपमा अघि बढाउन र पहुँच नपुगेका पिछडिएको विकट जिल्ला तथा क्षेत्र एवं सेवाबाट वञ्चित समुदायलाई वित्तीय सेवाको दायरामा ल्याउन थप प्रयासको रूपमा वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS project लघुवित्त सेवा प्रदाय सञ्चालनमा ल्याइएको हो।
लघुवित्त प्रवर्धन र सुपरिवेक्षण विभाग भन्या भएर हामीले चाहिँ प्रवर्धनको काम पनि हेर्छौँ र सुपरिवेक्षणको काम पनि हेर्छौँ। अब राष्ट्र ब्याङ्कले अब यो अहिले वित्तीय सेवा पहुँच नपुगेको ठाउँहरू हुन त अब माइक्रो फाइनेन्स इन्स्टिट्युसन पनि अब पहिलेको तुलनामा क्रमशः बढ्दै आइरहेको स्थिति छ र त्यति हुँदाहुँदै पनि सर्भिस चाहिँ अझ नपुगेको क्षेत्रहरू चाहिँ व्यापक छन्। त्यो क्षेत्रहरूमा चाहिँ सर्भिस पुर्याउन हामीले चाहिँ अझ सहयोग गर्नुपर्ने देखिन्छ र अब हामीले तोकिएको जिल्लाहरूमा शाखा खोल्दाखेरि, जिल्लाका स्थानहरूमा शाखा खोल्दाखेरि उनीहरूलाई चाहिँ हामीले निर्ब्याजी सहयोग गर्ने पनि प्रावधान चाहिँ राखेका छौँ। त्यसले पनि उनीहरूलाई चाहिँ सुरुको इस्टाब्लिसमेन्टको खर्चलाई चाहिँ मद्दत पुग्ने देखिन्छ।
यस आयोजनाको वित्तीय एवं प्राविधिक सहयोगबाट 17वटा लघुवित्तीय संस्थाहरूले साझेदारीमा कार्य गरिरहेका छन्। यस आयोजनाको सहयोग र प्रोत्साहनबाट स्थानीय स्तरमा सञ्चालित लघुवित्तीय संस्थाहरूले गरिब र ग्रामीण समुदायसम्म पुग्नका लागि करिब 111वटा नयाँ शाखा विस्तार गरिसकेका छन्। साथै वित्तीय सम्पर्क लिङ्केजबाट पनि पहुँच विस्तारमा उल्लेखनीय सहयोग पुगेको छ।
तराईको तुलनामा पहाडी क्षेत्रमा हाम्रो कार्यक्रम केही कम थियो पहिला। जब EFS को प्रोजेक्ट जब सुरु भएपछि अब त्यसमा चाहिँ दुर्गम ठाउँहरूमा, जो पहाडी दुर्गम ठाउँहरू, तराईको पनि आउटरिच नपुगेका ठाउँहरूमा चाहिँ जाँदाखेरि एउटा इम्फासिस दिएको कारणले गर्दाखेरि हामीले पहाडको दुर्गम ठाउँहरू है, जस्तै भनौँ अब दैलेखमा पनि छ हाम्रो, सुर्खेतमा पनि छ, अनि यतातिर हुन त अहिले हामी जाजरकोट पनि हामीले गइरहेका छौँ। गएर यो ठाउँहरूमा पनि जानको लागि केही कस्टहरू बियर गरिदिने भन्ने किसिमबाट आएपछि अनि हामीलाई चाहिँ एउटा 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 फाइनेन्सियल इन्स्टिट्युसनको हिसाबले चाहिँ केही खर्च धान्नको लागि यसले ठुलो सघाउ चाहिँ पुर्याएको छ।
28वटा शाखाको रूपमा अब पूर्वाञ्चलमा सीमित थियौँ। जब EFS प्रोजेक्टसँग हाम्रो साझेदारी भयो, त्यस अवस्थामा हामी राष्ट्रिय ब्याङ्कबाट थप 13वटा जिल्ला अनुमति पाएँ। हामी 8वटाबाट 21वटा जिल्लामा अब काम गर्ने अवसर हामीलाई EFSले दिलाएको हो।
9 वर्षको कार्यविधिमा हामीले 52,000 परिवारमा आफ्नो सेवा विस्तार गरेर अब ती जिल्लाहरूमा थप सदस्यहरू, थप परिवारहरूमा हाम्रो जान सक्ने स्थिति थिएन, किनभने यहाँ धेरै लघुवित्त संस्थाहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो र हामीले EFS कार्यक्रमको लगत्तै पहाडी जिल्लाहरूमा कार्यक्रम विस्तार गऱ्यौँ र अहिले हाम्रो 92,000 परिवारमा हाम्रो सदस्य विस्तार भइसकेको छ, हाम्रो कार्यक्रम विस्तार भइसकेको छ र यो 2 वर्ष 2.5 वर्षको अवधिमा थप 40,000 परिवारमा सेवा विस्तार गर्नु जुन हाम्रो लक्ष्यभन्दा पनि हाम्रो प्रगति एकदमै राम्रो भएर गएको छ।
सन् 2008बाट 2012 सम्मको लागि सञ्चालनमा आइरहेको यस वित्तीय सेवा पहुँच अभिवृद्धि आयोजना EAFS प्रोजेक्टले आफ्नो सुरुका दिनमा वित्तीय सेवा विस्तार हुन नसकेका 38वटा जिल्लालाई प्राथमिकता प्रदान गरी सेवा विस्तार गर्ने क्रममा त्यसमध्ये 29वटामा सेवा विस्तार भइसकेको र 9वटा जिल्लामा अझ पनि वित्तीय सेवा पुग्न सकेको छैन। अहिलेसम्मको प्रगति र उपलब्धि हेर्दा लक्ष्यभन्दा बढी नै प्रगति हासिल हुने अवस्था रहेको छ। आफ्नो कार्य अवधिको अन्त्यसम्म आयोजनाले 3,30,000 नयाँ ग्राहक थप्ने लक्ष्य मुताबिक सफलतापूर्वक कार्य भइरहेको छ।